अनि खाना बनाउन त आउँदैन भनेर मैले विवाह गरेँ। उहाँले मलाई स्वीकार्छ, म सबै तिमीलाई सिकाउँछु, मैले गर्न सक्ने काम जति गर्छु। अनि भन्दाखेरि तपाईँ त क्षेत्रीको छोरा हुँ भन्नुहुन्छ त, म त कामीकी छोरी हुँ भने मैले है। भन्दाखेरि आजकलको जमानामा जातभात केही छैन, अनि म तिमीलाई आफ्नो चोखो हृदयले नै माया गर्छु भने जातभातको के मतलब, अनि तिमीलाई मदेखि मतलब हो कि जातदेखि मतलब हो भन्नुभयो क्या उहाँले। मैले त्यही विवाह गरिसके पनि मैले भने बुढा आउनु जे हुनुभएको बरु म तपाईँलाई विदेश पठाइदिन्छु आइजानु भन्दाखेरि म अन्न अनि मैले अब तेरो माया मारिसकेको अरे, तेरो माया उसँगै सारिसकेको अरे, जब सम्हाल्ने टाइम थियो सम्हाल्न सकिनस् गरे। अनि रे अहिले म अब उसँगै खुसी छु, मेरो खुसीको लागि छोड्दैन गरे कि म उसको खुसीको लागि त छोडिदिउँला त, तर मेरो बच्चा खुसी कसले हेर्ने हो त?
नमस्कार बहिनी, तपाईँको परिचय भन्नुहोस् र तपाईँको समस्या के हो, राम्रोसँग स्पष्टसँग राख्नुहोस् है त।
नमस्ते है सम्पूर्णलाई, मेरो सरिता कठायत, मेरो घर चाहिँ सुर्खेत हो। अहिले मेरो हाल बसाइ चाहिँ रुकुम पश्चिममा छु, म माइती घरमै है। मेरो समस्या भनेको मेरो बुढाले अर्की श्रीमती लगेर गइहाल्नुभयो, अनि उहाँ अहिले सम्पर्क बिहान नै हुनुहुन्छ। त्यही
यता क्यामेरामा हेर्नु होला, क्यामेरामा ठ्याक्कै क्यामेरामा हेर्नुहोस्, क्यामेरामा हेर्नुहोस्, हो क्यामेरामा हेरेर बोल्नुहोस् ल, हो त्यसरी ल।
अहिले उहाँ सम्पर्क बिहान नै हुनुहुन्छ। मेरो पनि दुई दुई भाइ छोरा छन्। अनि उहाँले किन विवाह गर्नुभयो, कस्तो विवाह गर्नुभयो मलाई थाहा छैन। र त्यो केटी पनि कहाँकी हो त्यो पनि थाहा छैन। उहाँले स्टोरीमा फोटो हाल्दाखेरि बुढी भनेर हाल्दाखेरि नै मलाई थाहा भएको है।
ए स्टोरीमा बुढी भनेर हालेको छ, तपाईँ बुढी हुँदा हुँदै अर्को बुढी हालेको छ।
अहिले उहाँलाई हजुर म बुढी हुँदा हुँदै अर्को बुढीको फोटो मेरी माया बुढी भनेर लेखेर हाल्नु भएको थियो।
ए स्टोरीमा मेरी माया बुढी भनेर हालेको छ, बाफ्रे बाप।
अनि हाल्दाखेरि हजुर त्यो फोटो पनि म हजुरहरूलाई पठाउँछु है।
अनि छोराछोरी कतिवटा छ तपाईँको?
अनि त्यही भएर चाहिँ हजुर
छोराछोरी कतिवटा छ?
मेरो छोरा दुईटा छ, एउटा 6 साल पुगेर 7मा लाग्यो, एउटा 3 पुगेर 4मा लाग्यो है। मेरो बाबु दुईटा छन्।
ए छोरै छोरा छ, छोरै छोरा छ तपाईँको।
हजुर हजुर दुवै छोरा छन्।
अनि ती छोरै छोरालाई छोडेर जाने बाउ कस्तो त हौ गान्डे? तपाईँको कमजोरी थियो होला अलिकति, तपाईँ श्रीमानसँग झै झगडा गर्नुहुन्थ्यो होला, के कारणले छोड्यो त तपाईँलाई तपाईँको श्रीमानले, ल भन्नुहोस्।
अब सर हल्टो नठोस्या त घरभित्र आगो कहाँ बाल्छ र है। मैले उहाँलाई कराउँथेँ, नकराउने कुरा होइन। उहाँले रक्सी खानुहुन्थ्यो, तास खेल्नुहुन्थ्यो। पहिला त केही गर्दिनँ भनेर विवाह गर्नुभयो त अहिले सबै थोक गर्नुहुन्छ अनि भन्थेँ। त्यसैको लागि दुई बुढाबुढीको झगडा भए पनि छोडेर 2-3 महिनाको लागि नै जानुहुन्थ्यो कि उहाँले। 2-3 महिनाको लागि नै जानुहुन्थ्यो। 2-3 महिनापछि मलाई एक महिनापछि, कहिले 1.5 महिनापछि मेरो फेरि सम्पर्कमा आउनुहुन्थ्यो। आइडी बदली, नम्बर बदली गर्नुहुन्थ्यो भाग्दा पनि। अनि एकपटक त मैले आफ्नै आप 3000 रुपियाँ नै हालेर बोलाएको बुढा, अनि आइजानु किन गर्नुहुन्छ, मलाई परदेशको जग्गामा किन छाड्नुहुन्छ, बार बार एक बार नै दुई बार नै यस्तै गर्नुहुन्छ भन्दाखेरि फेरि मैले बोलाउँदा आइजाने, मैले गइजा भने गइजाने, म कुनै खेलाउन त होइन नि त मान्छे। दुई बुढाबुढीको सम्बन्ध भनेपछि एउटा आगो एउटा पानी हुनुपर्छ।
हो, हो।
मैले कराउँथेँ रक्सी नखानु, तास नखेल्नु भनेर कराउँथेँ, किनकि कराउनको कारण पनि यस्तो थियो है सर, घरमा घर हाल्न लागेको थियौँ, ल्यान पिल्लर खडा थियो, त्यही भएर अहिले त भयो भने पैसा बचाएपछि घर हालौँला बुढा, मेरो हात पनि यस्तो छ, अनि भोलि काम गर्नै सक्दिनँ मैले पनि भन्थेँ। अब काम गर्न नसके पनि मैले भारी बोकेँ, उहाँसँगै भारी बोकेँ।
तपाईँको हात के भएको छ? तपाईँको हात के भएको छ? ए, के
यी मेरो यो हात जन्मिँदै अपाङ्ग छ है, जन्मिँदै अपाङ्ग छ, यो
समाउन त मिल्छ काम। ए
हात तल झर्दैन सर, यो हात यति नै हो मेरो।
तल झर्दैन।
हजुर मैले विवाह गरेको 8 वर्ष भयो भने 8 वर्षमा उहाँले मलाई 10 पटक छोडेर जानुभयो के।
10 पटक छोड्दै आउँदै जाँदै।
10 पटक, हजुर 10 पटक छोड्दै आउँदै जाँदै गर्नुभयो। मैले सोचेँ यस्तै त हो, जाँदै आउँदै गर्छ अनि भन्ने सोचेँ। सोच्दाखेरि एकपटक त 81 नै छोडेर अर्की बुढी विवाह गरे भन्ने कुरा सुने। अरूले पनि सुना होइन, उहाँले मलाई खुद आफ्नै आप भन्नुभएको, मैले विवाह गरेले अनि तँ केटा पान्नस् र जा अनि रे पहिला मेरो छोरालाई घर लिएर छोरी फाल्ने भन्नुभयो होइन। भन्दाखेरि मेरो के गल्ती छ र अनि भन्ने सोचेँ। 1-2 महिना पहिले मलाई यो बुढी हो यो बुढी हो भनेर फोटो हाल्नुहुन्थ्यो होइन, मैले त्यो विश्वास मानेकै थिइनँ।
त्यो विश्वास मानेकै थिइनँ। मैले पनि एकपटक इन्डियामा छँदाखेरि उहाँ भाग्नु भएको थियो नि 50,000 रुपियाँ लिएर। अनि कहिले यो फोटो देखेर जलन भएपछि त फोन हुन्छ होला नि भनेर मैले पनि मेरो देवर पर्ने थिए गाउँघरकै नाताका है, उनको र मेरो फोटोसँगै खिचेर म पनि विवाह गरेले त्यसो भए भनेर मैले पनि हालेको थिएँ। त्यही भएर मलाई रिस जलाउन लागि हाल्नु भएको छ कि भन्ने सोचेँ मैले है। सोचेँ मैले, सोच्दाखेरि आखिरी म फेरि
अनि तपाईँले किन त्यस्तो गर्नुभयो त त्यो? अनि किन फोटो खिचेर हालिराखेको त?
मैले किनकि उहाँले सबैले भने कि यदि त्यसले तेरो माया रहेछ भने उसले यो फोटो देखेर पक्का तँलाई फोन गर्छ रिस उठाएर भने होइन। मलाई फोन गर्नु हुँदैन थियो नि भागेर, फोटो देखेर फोन गर्नुहुन्छ भने फोन पनि गर्नुभयो र तैँले विवाह गरेले भन्नुभयो। अँ मैले विवाह गरेले अनि आएर आफ्नो छोरा लिनु भन्दाखेरि 2 महिनासम्म पाल अनि भन्नुभयो। मैले भन्दाखेरि ठिकै छ त बुढा भने मैले फोन काटेँ। उसको बाद म त्यतिखेर घर आउन लागेकी थिएँ है।
हजुर।
त्यतिखेर ठिकै छ यो फोटो र यो गएपछि म आउँछु मेरो छोरालाई लिन भनेपछि अब मेरो माइतीहरू पनि सबै तहीँ थिए। आएपछि जे एउटा छिनोफानो गरौँला भन्ने सोचेर भन्याम म आन्न जे गरे गर भन्ने। उसको बाद फेरि मैले साँझखेरि 4 बजीतिर फोन गरेर उहाँलाई म घर जान लागेँ, म अब तेरो जस्तो होला र दुनियाँ केटी देख्नै नहुने, अरू बुढी पनि देख्नै नहुने, मैले झुट बोले आउँछ कि नै भनेर आन्न भने म घर जान लागेँ यहाँनिर भने है मैले।
ल। ल यता एकदम क्यामेरातिर हेर्नुहोस्, क्यामेरामा एकदम क्यामेरामा हेरेर बोल्नुहोस् है।
भन्दाखेरि हजुर, भन्दाखेरि मैले यस्तो महसुस गर्दा है म परदेशबाट एक्लै आएँ कि म एक्लै आएँ। म मेरो बाउ पनि प्यारालाइजेसन हुनुभएको छ, मेरो भाइ पनि साना छन्, कमाउने कजाउने मान्छे कोही पनि छैन। तैपनि मेरो भाइले 10,000 रुपियाँ हालिदियो हो कि मलाई 10,000 रुपियाँ हालेर इन्डियाबाट मलाई यहाँ घरसम्म पुर्यायो। उसले त मलाई मर्ने भनी छोडिदिएको थियो परदेशको ठाउँमा, मर्ने भनी छोडिदिएको थियो।
त्यस्तो है।
मैले त्यति उ गर्दा पनि मैले घर आएँ, घर आएर फोन गरेँ। म 3 दिन घर बसेँ। 3 दिन घर बसेर मलाई माया, म 2.5 वर्ष भइसक्यो थियो म माइत नआएको। म माइत जान्छु बुढा भनेर जाऊ त भने उसको त म माइत आएँ। माइत आएँ 1 महिनासम्म मसँग राम्रो गरी कुरा गरेँ, फोटो हालेँ, यतो त गरेँ। मैले मलाई जलाउन लागि गर्नुभयो होला भन्ने सोचेँ। 1 महिनापछि 1.5 महिनापछि उसले रियल बुढीको नै फोटो हाल्यो के फेसबुकमा स्टोरीमा। केही पनि भएन। मलाई मेरो मनमा के बित्ला एकपटक भन्ने पनि सोचेन कि उसले मेरी माया बुढी गरे। अनि ऊ माया बुढी हो त म को हुँ? मेरो दुई दुई छोराको मैले मागेर ल्याएर हुँ र मैले मागेर ल्याएको थिइनँ नि। होइन भने मेरो बच्चाको बाउ सिकाइदिनु पर्यो, होइन भने त्यो बुढीलाई छोडेर मसँग आउनु पर्यो। म अझै पनि स्वीकार्न तयार छु, म स्वीकार्दिनँ भन्दिनँ। मेरो छोरा लागि पनि स्वीकार्छु।
तपाईँको श्रीमानको माया त तपाईँलाई असाध्यै लाग्छ है।
मेरो छोरा अहिले यो सानो बाबु छ, यो बाबुले के भन्छ, मम्मी ड्याडीकै साथ बात करना है भन्छ मेरो छोराले। ड्याडीको साथ कुरा गर्छु भनेर 3 दिन भइसक्यो के रुन लागेपछि अझै पनि तपाईँले सोध्नु ड्याडीसँग कुरा गर्छौ छोरा बाबु भनेर चाहिँ यसले कुरा गर्छ।
हो कि?
अनि त्यही भएर जसको फोन आए पनि मेरो ड्याडीको फोन आयो मम्मी भन्छ उसले, भन्नुहुन्छ।
ए, हो कि?
एउटा छोरो स्कुल गएको छ, जेठो हुने छोरो गएको थियो, पारी नै छ। मैले त्यही विवाह गरिसके पनि मैले भने बुढा आउनु जे हुनुभएको बरु म तपाईँलाई विदेश पठाइदिन्छु आइजानु भन्दाखेरि म आन्न। अनि मैले अब तेरो माया मारिसके गरेँ, तेरो माया उसँगै सारिसके गरेँ, जब सम्हाल्ने टाइम थियो सम्हाल्न सकिनस् गरेँ। अनि अहिले म अब उसँगै खुसी छु, मेरो खुसीको लागि छोड्दैन गरेँ कि म उसको खुसीको लागि त छोडिदिउँला त, तर मेरो बच्चा खुसी कसले हेर्ने हो त?
अब छोराछोरीको बाउ भइसकेको यत्रो दुई दुई भाइ छोराको बाउले त्यस्तो भन्न मिल्छ?
त्यही भएर
आफ्नो श्रीमती आफ्नो छोराछोरीलाई छाडेर खुसी हुने बाउ कस्तो खालको बाउ हो?
हजुर
एउटा पशुले त आफ्नो छोराछोरीलाई आफ्नो बालबच्चालाई माया गर्छ। एउटा मानव जाति भइसकेपछि त आफ्नो छोराछोरीलाई पढाउने बढाउने हुर्काउने एउटा बाउको त जिम्मेवारी हो नि, होइन र? तपाईँ अनि के छ, तपाईँको श्रीमानलाई तपाईँ अझै माया चाहिँ असाध्यै गर्नुहुन्छ जस्तो छ होइन अझै पनि?
मैले होइन, उसलाई माया नगरे त म यति टाढाबाट म कहिले 2.5 वर्षको आउँथेँ, कहिले 3 वर्षको, कहिले 4 वर्षको। म माइत 8 सालमा 3 पटक मात्रै आएकी छु सर। उसलाई माया नै गर्दैन थिएँ भने त उसको लागि सारा अम्बो बिर्सिँदैन थिएँ, उसको लागि म दाइ भाइ पनि बिर्सिँदैन थिएँ। उसले जा भने जान्थेँ, उसले आ भने आउँथेँ। तर उसले मेरो मर्मसँग, मेरो भावनासँग, मेरो पुरा जिन्दगीसँग खेलवाड गर्यो कि होइन भने मैले उसले कसको लागि गरेको छ? कामीकी छोरी हुँ, भनेर गरेको छ कि ऊ पर्यो छेत्रीको छोरो होइन। मैले पहिल्यै आफ्नो वास्तविकता बताएरै विवाह गरेको थिएँ उसँग, मैले लुकाएकी होइन, मेरो हात अपाङ्ग छ।
तपाईँलाई के त्यसरी चाहिँ जातीय विभेद पनि गर्छ, सानो जात या यस्तो उस्तो भन्छ कि के भन्छ उसले खास त्यस्तो बेला बेला भन्ने गरेका छ?
नै सर, नै सर, जति लडाइँ झगडा भयो भने 8 सालमा मलाई तँ कामीको छोरी है भनेर त उसको मुखबाट निक्लेको छैन है, नभएको झुटा आरोप पनि लगान्न म उहाँलाई।
छैन है, आउनु हुँदैन त्यस्तो नराम्रो कुरा।
अनि
अच्छा, अब हेर्नुहोस्, तपाईँको कुनै गल्ती छैन, तपाईँ पनि बा कुनै केटाहरूसँग बोल्ने ओल्ने हाँस्ने अथवा श्रीमानको इच्छा विपरीत कुनै त्यस्तो काम गर्नुभयो कि तपाईँले पनि?
नै होइन सर, मैले उसले त्यही त भने त 10 पटक छोड्दा पनि अरू जस्तै आइमाई हुन्थेन भने 10वटा बुढोको पहिलो गइसक्थिन् कि। म परदेशको जग्गामा काम गरेर खाएर पनि बस्थेँ म बच्चालाई राखेर। अनि म घरमा ज्यादा बसेको छैन, 2 वर्ष मात्रै बसेको छु मैले घरमा। उसँगै हो जहाँ गए पनि, मेरो फोन पनि उसँगै हुन्थ्यो। अनि यदि हजुर
काम चाहिँ के गर्नुहुन्छ अहिले तपाईँ? काम चाहिँ के गर्नुहुन्छ तपाईँ अहिले यति बेला?
मैले के काम गर्ने, अब मेरो हात त अपाङ्ग छ, राम्रो गरी काम त खेतीपाती त गर्न सक्दिनँ भने अनि मैले अरू त के काम गर्थेँ र।
हो?
म अहिले माइतमा खाने केही नभएर त म माइतमा आएर बसेँ। सास ससुराले पनि साथ दिएनन्। अनि अब साथ दिन्छ होला, स्थिति पनि घरको त्यस्तै छ, ससुराले पनि अब नजा त भन्नुभयो, ससुरले बस यहीँ बस त भन्नुहुन्थ्यो। तर जब मैले माया गरेको मान्छे त्यसको लागि मैले आम्बो नै छोडेर गइसकेँ भने ऊ नै छैन त मलाई त्यो घरमा पनि बस्ने मन लागेन है सर। म माइतमै छु अहिले, अनि त्यही भएर म माइतमै छु, मैले केही काम पनि गर्दिनँ।
तपाईँहरूको विवाह भएको चाहिँ ठ्याक्कै अहिले कति वर्ष भयो?
विवाह गरेको ठ्याक्कै यो मुक्सिर 8 वर्ष पुग्यो। अनि मुक्सिर आउने मुक्सिर 8 वर्ष पुग्छ भने आउने मुक्सिर छोरो 7 वर्षको पुग्छ, मेरो जेठो हुने छोरो।
तपाईँको आवाज अड्किँदै आइरहेको छ। बिहे दर्ता छ कि छैन तपाईँको?
मेरो विवाह दर्ता, उहाँबाटै नागरिकता सबै मेरो छ, उहाँको नागरिकता त मसँग छ।
हो, श्रीमानकै नामबाट, श्रीमानकै तर्फबाट नागरिकता सबै कुरा, बिहे दर्ता सबै छ होइन त?
हजुर सबै छ।
अब तपाईँहरूको विवाह चाहिँ कस्तो भागी विवाह नै हुनपर्छ जहाँसम्म तपाईँले भनेको आधारहरूलाई हेर्ने हो भने तपाईँहरूको चाहिँ लभ म्यारेजै भएको हो नि त होइन?
हजुर हाम्रो लभ म्यारेज नै भएको।
कसरी कहाँ भेट भयो तपाईँको श्रीमानसँग पहिलोचोटि र कसरी माया बस्न गयो?
अब कसरी उहाँले त्यतिखेर जेसिबी चलाउनुहुन्थ्यो, अनि म हातको इलाज हुन्छ भनेर परदेशमै गएकी थिएँ है सर, इन्डियामै थिएँ म पनि।
इन्डियाको कुन ठाउँमा?
मेरो हातको उपचार त भयो।
हजुर, के भन्नुभयो?
इन्डिया लेह लद्दाखमा हो। लेह लद्दाख, लेह लद्दाख।
ए, लद्दाखमा। तपाईँको श्रीमानसँग त्यहाँ भेट भयो, भेट भएपछि चिनजान भयो होइन त?
हजुर हजुर चिनजान भयो। धेरै पटक उहाँले मलाई सबैसँग मन पराउँछु मन पराउँछु भन्नुहुन्थ्यो अरे। अनि मैले धेरै पटक मेरो हात त अपाङ्ग छ, म कसैसँग विवाह गर्दिनँ, म घर गइजाने हो भन्दै हिँड्दै गर्थेँ है मैले। उसको बाद एक दिन फेरि म तिमीलाई कहिल्यै तिम्रो आँखाबाट आँसु झार्दिनँ, अनि दायाँ बायाँ के हुन् के है हुन्छ त फकाउने बेला भन्ने सबै भन्नुभयो। मलाई तिम्रो हातले काम गर्न नसके पनि कपडा त पनि मैले धोइदिन्छु, खाना पनि मैले बनाउँछु भनेर विवाह गर्नुभयो उहाँले।
के के अरू अरू के के भन्नुभयो उहाँले? सुरुमा तपाईँलाई कसरी फकाएको थियो सबै भन्नु त, तपाईँलाई कसरी प्रस्ताव गरेको थियो, प्रेम प्रस्ताव अथवा विवाह गर्ने प्रस्ताव कसरी राख्नु भएको थियो त्यो भन्नुहोस् त सबै जस्ताको तस्तै।
उहाँले मलाई उ गर्दाखेरि म तिमीलाई मन पराउँछु भन्नुभयो है। भन्दाखेरि मैले भने कि म त कसैलाई मन परान्न भने मैले त्यस्तै 2-4 महिनासम्म त्यस्तै भन्दै हिँड्दै गरेँ। उसको बाद फेरि अर्को पटक धेरै मरिहत्ते जस्तो गर्न लाग्नुभयो। ठिकै छ, मेरी पनि कान्छी आमा छन्, अनि मेरो बाउ सबै घरमा छन्, मेरो भाइ, अनि यताउता भन्नुभयो। मैले ठिकै छ त, तपाईँले पनि दुःख पाउनु भएको रहेछ, सानैदेखि परदेशमा आउनु भएको रहेछ, अनि मेरो हात पनि अपाङ्ग छ, मैले त काम गर्न सक्दिनँ, मैले खाना बनाउन त मलाई यो आशिषको ड्याडीले नै सिकाउनु भयो है, मलाई खाना बनाउन त आउँदैन थियो, अनि खाना बनाउन त आउँदैन भनेर मैले विवाह गरेँ। उहाँले मलाई स्वीकार छ, म सबै तिमीलाई सिकाउँछु, मैले गर्न सक्ने काम जति गर्छु। अनि भन्दाखेरि तपाईँ त छेत्रीको छोरा हुँ भन्नुहुन्छ त, म त कामीकी छोरी हुँ भने मैले है। भन्दाखेरि आजकलको जमानामा जातभात केही छैन, अनि म तिमीलाई आफ्नो चोखो हृदयले नै माया गर्छु भने जातभातको के मतलब, अनि तिमीलाई मदेखि मतलब हो कि जातदेखि मतलब हो भन्नुभयो क्या उहाँले।
भन्दाखेरि मैले त्यो त ठिकै हो अनि भने अब मैले पनि मन पराउँथेँ उहाँलाई, नपराउने कुरा होइन। उसको बाद फेरि हामी दुइटाको बिच भागी विवाह भयो। भागी विवाह हुँदाखेरि 2-4 महिनाभन्दा 2-4 वर्षसम्म राम्रै थियो हाम्रो रिलेसन। पछि उहाँले जेसिबी चलाउन छोड्नुभयो। जेसिबी चलाउन छोड्दाखेरि मैले यहाँ रहँदिनँ बाबु, यो चिसो ठाउँमा नबसौँ, मलाई पनि गाह्रो हुन्छ, बाबु पेटमा थियो मेरो जेठ हुने बाबु, गाह्रो हुन्छ, जाउँ डाउनमै जाउँ भन्दाखेरि मेरो अङ्कल आन्टी हुने ठाउँमा आयौँ है। मेरो अङ्कल आन्टी हुने ठाउँमा डाउनमा आयौँ। डाउनमा आउँदाखेरि उहाँ कामकाज गऱ्यौँ। मलाई उहाँको घर पनि थाहा थिएन पहिला, उहाँको घर सुद्धा थाहा थिएन। उसको बाद बाबु जन्मिसकेपछि मैले भने कि मलाई घर लिनु कि मलाई छोडिदिनु, भोलि तपाईँले बिच बाटोमै बार बार भागेर जानुहुन्छ अनि एक मिनटमा रिस उठ्यो भने भागेर गइहाल्नुहुन्छ, अनि मलाई छोड्नुभयो भने बच्चाको के हालत हुन्छ भनेर भन्दाखेरि मलाई घर लग्नुभयो होइन।
त्यो राम्रो
घर लग्नुभयो र म घर गएँ। घर जाँदा पनि मैले घरभित्र त्यो घरभित्र
एकदमै। अब ल, अब ठिक छ, तपाईँहरूको माया प्रेमबाटै विवाह भयो, जातभातको कुनै त्यति बेला फिक्री गर्नु भएन, सबै कुरालाई उहाँले स्वीकार्नुभयो। यो अवस्थामा आएर यदि दुई दुई भाइ छोरा हुर्किसकेको अवस्थामा तपाईँलाई आएर धोका दिनुपर्ने मेन कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
मेन कारण चाहिँ मलाई अरू केही लाग्दैन। मैले एकचोटि भनेको थिएँ कि रक्सी छोड्नु पर्यो कि मलाई छोड्नु पर्यो भन्दाखेरि मलाई एकपटक भागेर जानुभएको थियो होइन। त्यही भनेर त्यही रक्सी खाने अनि साथीहरूसँग डुलो लागेपछि यस्तै डुलिरहने, पैसाभरि सबै खर्च गर्ने भन्ने। अनि मैले पैसा दिँदैन थिएँ, गाली गर्थेँ, झगडा गर्नु हुन्थ्यो दुई बुढाबुढीको। अनि त्यही भएर मलाई किचकिच गर्छे, मलाई टर्चर गर्छे अनि भन्ने यताउता गर्ने गर्नुहुन्थ्यो होइन, गर्नुहुन्थ्यो। त्यही भएर मैले तेरो बोलीकै कारणले छोड्याउँ भन्नुहुन्थ्यो अस्ति पनि फोन गर्दाखेरि। अरू चाहिँ केही भन्नु भएन, मैले तेरो बोलीकै कारणले।
अच्छा, उहाँको ठिक छ। अब उहाँलाई के भन्नुहुन्छ अन्तमा? हामी अब ठिक छ, तपाईँहरूको प्रेम विवाह भयो, केटाको घर कहाँ हो, अहिले कहाँ बस्दैछ, कुन ठाउँमा छ, त्यो सबै कुरा प्रश्न भन्नुहोस् र तपाईँको श्रीमानलाई अन्तमा के भन्नु?
हजुर, कसको, मेरो कि उहाँको?
उहाँको तपाईँको श्रीमानको घर।
उहाँको घर, मेरो श्रीमानको घर, मेरो घर सुर्खेत बराताल गाउँपालिका वडा नम्बर 4 तरङ्गामा पर्छ है। उहाँको घर उहीँ नै हो। म चाहिँ अहिले रुकुम पश्चिमबाट बोलेको। म घर गएको छैन। तँ जान्छेस् भने घर बस्छेस् भने बस, आफ्नो दमपर कमाएर खा, मलाई तेरो मतलब छैन, मैले खर्च पनि पठाउन, तिमीहरू मर बाँच, अनि मलाई मेरो छोराको पनि मतलब छैन भनेर भन्दाखेरि मैले 81 म धेरै रुन्थेँ कि म मुटु फुटालेर रोएँ, उसको सामुन्ने गिरिगिराएँ, बुढा बरु तपाईँले रक्सी पिउनुहुन्छ भने पनि म खान दिन्छु, अनि बरु घर आइजानु भने के मैले भन्दाखेरि उसले नै मैले त मेरो मनको साथी पाइसकेँ अरे, जीवन साथी, म त आन नगरेँ, तँ बस कोही पान्नस्, म के देखेछस् र तैँले त्यस्तो अनि केटै नपाउने भनेर भन्नुभयो कि उहाँले त मानव केटा त हजारौँ पाइन्छन्, तर अहिले आफ्नो जन्माउने बाउले त छोडेर गयो भने भोलि कान्छा बाउले र कान्छी आमाले मेरो छोरालाई के गर्लान् त?
है।
त्यही पनि अन्तर्जातिको विवाह, यो कामीकी छोरी हो छोरा हो भनेर त घर जानले पनि त हेर्लान् त मेरो छोरालाई।
है। तपाईँलाई अहिले साँच्चै भन्नुपर्दाखेरि तपाईँको श्रीमानको माया अझै पनि छ, तपाईँको सन्तानलाई पनि तपाईँ त्यति नै माया गर्नुहुन्छ है। तपाईँ त अब एकदम गाह्रो स्थितिमा हुनुहुँदो रहेछ होइन?
अब श्रीमानको माया त छ, त्यही त भने त सर, उहाँले अहिले मलाई बुढीलाई बुढी त्यो अहिले आए कि बुढीलाई छोड्छु अनि बुढी म बस्छु तिमीसँगै दुईटा छोरा पालेर बस्छु भन्यो भने मलाई स्वीकार चाहिँ नै छैन। म त्यसलाई छोड्छु, म तँलाई छोड्छु, तँदेखि अमुनै भएँ अगाइएँ, म मेरो छोरालाई लग्छु, तँ जहाँ जान्छस् जहाँ, म तेरो जतिसम्म कानुनले दिन्छ उति भरपाई गरेर छोड्छु भन्नुहुन्छ भने मलाई त्यो पनि स्वीकार छ। जब अगाएको भात छोड्नु अमुनै जोइ छोड्नु भन्छन् है, जब मदेखि उहाँ अगाइ जानुभयो त अब मैले जबरजस्ती के गर्ने?
ल, तपाईँको श्रीमानलाई अब अन्तमा भन्नुहोस्, एकदम अनुरोध गर्नुहोस्, के गर्नुहुन्छ अन्तमा? एकदमै हामी अन्तिममा छौँ।
अब मैले के भन्छु उहाँलाई, सबैलाई है, सबै दिदीबहिनी दाजुभाइ सबैलाई भन्छु, यो मेरो भिडियो सक्दो सेयर गर्नुहोला। मेरो पनि साना दुई भाइ छन्, मेरो हात पनि अपाङ्ग छ, मेरो बाउ पनि कमाउने लायकका छैनन्, मेरो भाइ पनि कमाउने लायकको छैनन्। अनि तब पनि म उहाँले भनेको जवाब सम्झेर म अहिले मिडियामा गएकी हुँ। तैँले के उबती पार्छस् र तेरो मिडियाले पनि मलाई खोजेर ल्याउन सक्दैन भन्नुभएको थियो। तर हजुरहरूले पनि दर्शकहरूले सबैले मेरो सक्दो सेयर गर्नुहोला, सहयोग गर्नुहोला मलाई।
अरू त के भनौँ र म।
तपाईँको श्रीमान राम्रोसँग सम्पर्कमा आओस् र यदि तपाईँसँग बस्न बसे पनि अथवा तपाईँसँग छुटे पनि सल्लाहले नै होस् भन्ने कुरा तपाईँको इच्छा होइन त? त्यही इच्छा हो?
हजुर सर, मलाई यही नै हो, मेरो बुढो सम्पर्कमा आउनु पर्यो, राम्रो गरी छुटे पनि राम्ररी बसे पनि।
ओके, ओके, हुन्छ, हस् त, हस् त। अन्तमा तपाईँको नाम एकचोटि र उहाँ तपाईँको श्रीमानको नाम पनि फेरि एकचोटि दोबारा भनिदिनुहोस् त।
मेरो नाम सरिता कठायत, मेरो बुढोको नाम चाहिँ जगत कठायत हो है।
तपाईँको बालबच्चाको नाम पनि भनिदिनुहोस्, बच्चाहरूको नाम।
मेरो घर चाहिँ बराताल सुर्खेत। मेरो बालबच्चाको नाम एउटाको आशिष कठायत, जेठोको कान्छाको आयुष कठायत।
ओके दर्शकबिन, अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ। ज्यादै नेपालको दुर्गम ठाउँबाट हामीलाई एकजना बहिनीले कुरा आफ्नो श्रीमान हराएको गुनासो गरिरहनु भएको थियो। यो भिडियोलाई एकदम धेरैभन्दा धेरै फैलाइदिनुहोस् र जो व्यक्तिको फोटो हामी राख्छौँ, तपाईँको श्रीमानको फोटो राख्न अनुमति छ नि?
हजुर, मेरो सौतोको फोटोसम्म छ।
तपाईँ
मेरो सौतोले पनि मलाई के धम्की दिइस् भने, तेरो बुढोले झुट बोलेर विवाह गरे हो, मैले त झुट बोलेर विवाह गरे होइन, अहिले छोराछोरी बुढी रहेछ त मेरो के दोष, हेर्दै जा म तैँले के गर्छु भनेर मलाई धम्की दिन्छ कि त्यसले मलाई के धम्की दिन्छ। जब मेरो कोहीमाथि आएर मलाई धम्की दिन्छ भने सधैँ त्यो बाउ एउटा नारी हो भनेपछि मेरो सौतोको लागि है, एउटा नारी हो भनेपछि नारीको मर्म बुझ्छे, त्यो आफ्नो सती आमा बुवाले जन्माएकी छोरी हो भनेपछि त्यसले मेरो बुढो वापिस गरोस्, म अरू केही नै चाहदिनँ, नत्र त मैले कानुनी रूपमा लडेर पनि उनी दुवैलाई जेलमा हाल्न सक्थेँ, होइन भने उसलाई जेलमा नै जाने मन छ र बेइज्जत नै हुने मन छ भने मलाई भन्नु केही छैन यसमा।
ओके, हुन्छ। तपाईँ यदि श्रीमान राम्रोसँग यदि सकुशल यदि आउनु भएन भने तपाईँले चाहिँ कानुनी प्रावधानबाट आफ्नो अधिकार खोज्नुहुन्छ होइन त? यही भन्न खोजे हो?
हजुर हजुर, मैले उहाँले आउनु भएन यदि।
हस् त, यहाँलाई धेरै धन्यवाद छ। अब हामी तपाईँको पति फर्केर आओस्, हामी उहाँलाई पनि एकदम यहाँबाट अपिल गर्छौँ, अनुरोध गर्छौँ, तपाईँ राम्रोसँग आउनुहोस्, आफ्नो श्रीमती अनि हुर्किसकेका यी छोराहरूलाई राम्रोसँग सम्हाल्नुहोस्, हाम्रो अनुरोध छ भन्दै दर्शकबिन अहिलेसम्म तपाईँले हेरेर हाम्रो भिडियोलाई साथ दिनुभयो र यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनका लागि पनि अपिल गर्दै म प्रस्तोता कुशल किराँती ओजेल हुन चाहन्छु। नमस्कार।